आज चाहिँ हामी काँकरभिट्टातिर प्रेसिडेन्ट कप पछाडि त्यहीँनिर टुर्नामेन्टहरू खेल्छौँ है। इन्डिया आइसकेका छौँ है। यहाँनिर ग्यारेजमै काम थियो, दाइहरूले यहाँ बाइक फेरि काटाकुटु काटाकुटु हान्दैछन्।
मेचेमा 14 दशमलव 14।
18 18।
We'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright. Staying awake till the sunrise. We were in love, couldn't stop us. Like a good drug, never enough. We'd hook up in my car, drive it so far. Play your guitar, you'd show me your art. Let down our guards.
So alright guys, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु भनौँ, हल्का घाँटी दुखिरहेछ, रुगासुगा लागिरहेछ होइन। आज चाहिँ हामी काँकरभिट्टातिर प्रेसिडेन्ट कप फुटबल टुर्नामेन्ट हुँदैछ अनि हामी पनि पार्टिसिपेट गरेका छौँ त्यसमा चाहिँ होइन। अनि आज हाम्रो म्याच रहेको छ बेलुकाको 4 बजे भनेको छ। हामी चाहिँ अलिक छिटै निस्किन आँटेका छौँ, इन्डिया जान्छौँ अनि त्यहाँनिर सानोतिनो काम छ, त्यो काम साम सकेर अनि हामी ब्याक टु काँकरभिट्टा हुन्छौँ। अनि त्यस पछाडि त्यहीँनिर टुर्नामेन्टहरू खेल्छौँ है। अनि त्यस पछाडि के हुन्छ म्याचको सेड्युल आज अब जहिले तपाईँहरूलाई देखाइ नै रहेको हो होइन, के हुन्छ नतिजा चाहिँ अब हेर्दै गर्नु होला। अब चाहिँ बिस्तारै हामी लाग्छौँ है त। साथीहरू हामी चाहिँ पुल पुल कुद्दैछौँ है, सर्टकट बाटो धुलाबारी निस्किने यो पुल पुल जाँदैछौँ हामी चाहिँ। बाटो बनाउँदैछ नि त, बाटो बनाउँदैछ क्या माथितिर, अनि त्यही भएर चाहिँ त्यो बाटो चाहिँ प्रायः हिँड्दैनौँ। यहाँबाट चाहिँ ठ्याक्कै धुलाबारी निस्किन्छ अनि धुलाबारीबाट इटाभट्टा काँकरभिट्टा आइ नै हाल्छ होइन। त्यही भएर चाहिँ हामी तल तलैबाट जाँदैछौँ। हामीहरू चाहिँ अहिले काँकरभिट्टा आइसकेका छौँ होइन। अब कस्तो धुलै धुलो भइरहेछ क्या, आमामामा यार, कपाल उस्तै बनाइदिन्छ यार धुलोले। अहिले हाम्रो म्याच चाहिँ यो भवन छ नि गाइस, यो भवनदेखि पछाडि हो क्या। भवन कि के अझ होटेलहरू छ नि, यो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, त्योभन्दा पछाडि चाहिँ हो क्या हाम्रो म्याच चाहिँ त्यहाँनिर हुन्छ, फुटबल ग्राउन्ड त्यहाँनिर छ। ल साथीहरू देख्न सक्नुहुन्छ, अब हामी इन्डियातिर जाँदैछौँ सर है। लभली छ है यहाँनिरको भ्यू चाहिँ यस्तो छ, अति बवालै छ है गाइस, राम्रो छ, दामी छ। यस्तै बाटो त सबैतिर भयो भने क्या मजा हुन्थ्यो होला यार गाइस होइन। ल हामी चाहिँ सिधै सिधै जान्छौँ टनेलदेखि है। अब यहाँ भिडियो गर्न पाइँदैन भनिदिन्छ अहिले फेरि एउटाले, झमेला पो हुन्छ त, त्यही भएर आफै सतर्क हुने हो क्या गाइस है। ल अब हामी यहाँनिर चेकिङ, नेपालको चेकिङ कटिसकेर चाहिँ अनि भेट्छौँ। टनेल भन्छ कि यसलाई के भन्छ यार थाहा छैन, तर टनेलभित्र छिरिसकेका छौँ है। सर कस्तो तातो हावा आउन थालिसकेको छ यहाँनिर चाहिँ, हेर्नु सेर्नु छैन यार। यहाँनिर चाहिँ गाइस होइन सिटीहरू मात्र हुन्छ प्रायः है, सटसटी काटिदिन्छ क्या। अनि यता यो माथि छ नि, यो माथि चाहिँ अब ट्रकहरू होइन, अब प्राइभेट कारहरू माथिबाट चाहिँ जान्छ क्या सबै। यहाँनिर चाहिँ बाइक सिटीहरू मान्छेहरू ओहोर दोहोर गर्ने यहीँनिर हो क्या। यता साइड देख्न सक्नुहुन्छ, यता बिहार भन्छ होला उँधो साइडतिर, यसलाई चाहिँ ट्याक्कै यो मेची पुल भन्छ है, यहाँनिरको चाहिँ मेची पुल भन्छ। यहाँनिर चाहिँ सिटीहरू मात्र पाइन्छ क्या गाइस। ल अब हामी कुद्दै जाउँ है, अनि कुराकानी गरौँ मस्तोसँगले। अहिले चाहिँ हेर्नु न जाम, यति जाम छ नि यहाँ, सिटी नै सिटी छ नि त। अहिले चाहिँ हामी फेरि इन्डिया आइसकेका छौँ है। यहाँनिर ग्यारेजमै काम थियो, दाइहरूले यहाँ बाइक फेरि काटाकुटु काटाकुटु हान्दैछन्। आज सबिन दाइलाई पनि लिएर आएको। यहाँ त फोन सोन आउँछ त, सबै कुरा हुन्छ त यहाँनिर त। ल साथीहरू, त्यहाँ बाइकको सानो काम थियो नि त, अनि त्यही भएर अस्ति बनाउन आएको थिएँ, अनि फेरि सानो काम थियो, अनि त्यही काम गर्नलाई चाहिँ हामी यतातिर आएको होइन। त्यही हो गाइज, अब एकछिन हामी बस्छौँ होइन। हाल्नु पऱ्यो नि त मालहरू, मुटुलको मालहरू हाल्नु पऱ्यो नि त। अस्तिको त वेस्ट भयो उहाँ तल। कति एमएल हुन्छ गाइज?
यो चाहिँ 5 महिनासम्म चल्छ है। यो चाहिँ यसलाई कुलिङ भन्दो रहेछ गाइज होइन। ल साथीहरू, यस्तो टन्टलापुर घाम लागिरहेछ होइन। उतापट्टि चाहिँ दोकान देख्न सक्नुहुन्छ, पसल, रोडमै पसल। यहाँनिर एउटा पुरानो गाडी छ क्या, अहिले एकछिन म तपाईँहरूलाई देखाइदिन्छु ल। ल साथीहरू, पुरानो गाडी चाहिँ गइहाल्यो यार, यहाँनिर भर्खर थियो, हेर्दा हेर्दै गइहाल्यो नि यार। ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ, लेजेन्ड गाडी है, पुरानो ग्यारेजमै छ होइन। अनि यो वायरिङको हल्का समस्या छ कि भनेर चाहिँ दाइले पुरा खोलेर हेर्न आँट्नु भएको छ। अब let's see के हुन्छ। यो आरपिएम घरि यो आरपिएम चल्छ घरि चल्दैन। अनि यहाँनिर सिग्नलहरू हुन्छ क्या, त्यो ब्याट्रीको अनि फ्युलहरूको अनि इन्जिन मोबिलको पनि देखाइरहेको हुन्छ, त्यही देखाइरहेको थियो। र अनि के चाहिँ भएको रहेछ भन्दाखेरि चाहिँ अनि अब खोलेर एकचोटि हेर्नुहुन्छ दाइले, अनि थाहा हुन्छ के हुन्छ कसो हुन्छ। यहाँ बाइकको डक्टर हो नि यो दाइ चाहिँ, फेरि हो कि होइन भन्नु त, बाइकको डक्टर दाइको फेरि त्यो कानमा लाउने हुँदैन नि गाइस, यहाँनिर भनेको दाइको चाहिँ हातमा घुमाउने हुन्छ होइन। बाइक चाहिँ खोल्यो, खोल्ने बित्तिकै स्टार्टै हुन छोड्यो क्या दाइले। यो सिपिआई कि के भन्दो रहेछ, यो पनि नयाँ लिएर ट्राई गरेँ, यो पनि भएन क्या फेरि हो, स्टार्टै हुँदैन यार, अर्थिङै हान्दैन क्या। अघिदेखि ट्राई गरेको 2 घन्टा भइसक्यो, दाइले ट्राई हानेको अहिलेसम्म भएको छैन यार, के भयो भयो। फेरि 3-4 बजीदेखि त म्याच छ हाम्रो, अनि यहीँनिर टिम बन्न आँटिसक्यो, तनाव छ यो वर्ष त नि दाइ। मलाई त सबिन दाइ यो वर्ष त घाटै घाटा रहेछ यार। दशा गरेर स्टार्ट भएछ यार 2083 सालमा चाहिँ। यहाँ बाइक बनेन, अनि अब टाइम पनि हुन आँटेको छ नि त, अनि चाहिँ जानुपर्ने हुन्छ। ल साथीहरू, त्यहाँनिर छ नेपालको नम्बर, ट्याक्क भएर त्यसमा फोन गर्छु होइन। अनि बाइक साइक बनिसकेपछि चाहिँ हामी आउँछौँ है त। ल अहिले चाहिँ सबिन दाइ र म चाहिँ हिँड्दै हिँड्दै निस्किन आँटेको, सबिन दाइ त्यहाँ पुगिसकेँ। अब म्याच खेल्नु पऱ्यो नि त, अर्थिङ पनि दिँदैन होइन, स्टार्ट गर्न खोज्छौँ त्यो स्टार्ट पनि भएन यार। ल अब हामी चाहिँ उफ पर अगाडि कार्ड सार्ड देखाउँछौँ, अनि त्यस पछाडि हामी निस्किन्छौँ। त्यही छ, अँ मैसँग छ। अब भरे फेरि आउँदै जाँदै आउँदै जाँदै त यार। साथीहरू मेची खोला देख्न सक्नुहुन्छ है, मेची खोला। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै काँकरभिट्टा आइसकेका छौँ होइन। त्यही हो, अब बाइक पनि बन्दै होला, बनाउँछन् के गर्छन् कसो गर्छन्। ल होल्डिङ गरेको रहेछ यार, खुसी भन्दा तना। ल साथीहरू, अब हामी चाहिँ फेरि उता जान्छौँ है ग्राउन्डतिर। अनि 11को पनि म्याच छ नि त, अनि 11 ए यहीँबाट जाने ए छ त्यहाँ। ओके ल ल, अब हामी चाहिँ अब त्यहाँनिर गेम खेल्न जाउँ है त गाइज है। ल साथीहरू, यहाँदेखि चाहिँ ग्राउन्ड प्रवेश गर्ने द्वार, प्रवेशद्वार है त, देखिरहेछ खत्रै। 11 र कति अरे? 4। ए 11ले जित्छ, हेर्दाखेरि हेर्नु न अनुहार उतापट्टिको।
खुसरु जाँदैछ चेकिङ गर्न। यस्तो सेक्सी खुट्टा काट्ने भन्छ यार साथी।
30-30 होला दाइ, 30-30 हो
30 25 30 होला। 30 र त मलाई भान्जाको टेन्सन लाग्दैछ।
भान्जा भनेको। मेचीनगर 11ले चाहिँ 1 गोल हानिसकेको छ। यता हाम्रो यहाँनिर टिम कोचहरू भोले बाबा। अँ ए यतिको चाहियो। विदुर साथी तिमी पनि दुई वचन मौन वाचन हो। ल साथीहरू, म्याच चाहिँ 11ले 1 गोल हानिसकेको छ होइन। त्यही हो, अब म्याच हेरौँ। ल साथीहरू, नयाँ जर्सी आएको अरे, देखाइदिनु त दाइ। होइन भाइ, खिच न, के को भ्लगर हो तिमी?
ए हो र। यहाँ फेरि टक्क नयाँ बल आफ्नै हो छुट्टै पारामा।
यो तर नि म एउटा कुरा भन्छु, यो जोया चाहिँ मलाई ठिकै लाग्दैन क्या, किन किन जोयाको ब्रान्डै ठिक हुँदैन क्या। त्यो त्यसो जुम नगर न भाइ।
किन दाइ गएर छैन? मेरो 14 10 14।
18 18 जर्सी मेचीनगर 18।
एउटा गीत गाना गाइदिनु त।
बर्दिवास।
झापा 11 र अनि 9 नम्बरकै मिल्छ। मुर्मु ग्राउन्डमा नाचिरहेछ।
को हो मुर्मु भयो? यो झिङ्गे बाबा।
हामीले हार्यौँ, अब के भन्नु होइन, हामीले हारिसक्यौँ पनि। अब केटाहरू यता छन्। के हो, अहिले चाहिँ हामी फेरि बाइक लिन जाँदैछौँ होइन। देख्न सक्नुहुन्छ हाम्रो काकरभिट्टा यहाँनिर कस्तो हान्दैछ यार, कुहिनो लड्याङ्गै दिएछ होइन। ब्याग स्याग त्यहीँनिर दाइलाई पठाइदिएर होइन, वहीँ घर छेउकै दाइ थियो, अनि त्यो दाइलाई पठाइदिएर अहिले हामी चाहिँ उता।
यो गाडीले कप्ता दुःख दिएको छैन आज मलाई। यो गाडीले कम्ती दुःख दिएको छैन। यहाँनिर यो खडा गरेको छु, के भएर सबै राम्रै गाडी थियो क्या। वायरिङ चेक गर्न गयो, खोइ के भयो, एकैछिनमा फेरि वायरिङ सर्ट भएर तार सार सबै आङ लाङ फाङ गरेर राखिरहेको छु होइन त। सबै तार सार चुरेर उडाएर यस्तै हो। यिनीहरू यो पनि नयाँ ल्याएको छु, लाएर पनि भएन। अब के गर्नु खोइ, अब हेर्दैछु के गर्नु यसलाई। पछि फाइनली तिम्रो गाडी सक्सेस भयो है, सक्सेस भयो। वायरिङ सरी सबै टेप मारेको छु होइन, यो वायरिङ सरी सबै छ। अब सक्सेस यार।
ल साथीहरू, काकरभिट्टा है, नाइट भ्यू, काकरभिट्टाको नाइट भ्यू यार गाइस, लभली चाहिँ काकरभिट्टाको नाइट भ्यू गाइस है, you can see guys. अब हामी चाहिँ नेपाल लागिसक्यौँ, नेपाल।